म चाहिँ 2020मा पक्लिया क्याम्पसबाट BVSc and AH pass out। त्यस्तै मेरो मास्टर्स पनि भेटनरी प्याथोलोजीमा 2023मा टियु आइएसटियुबाट नै भेटनरी प्याथोलोजीमा मैले कम्प्लिट गरेँ हो। अनि म चाहिँ हाल बागमती प्रदेश कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा एज अ भेटनरी अफिसर कार्यरत छु। विगत 1.5 इयर्सदेखि चाहिँ यहाँ कार्यरत छु। त्यो मैले भनि नै हालेँ, मेरो चाहिँ पोर्सन भनेको सेक्सन सी, म थ्योरिटिकल पोर्सनबाट सेकेन्ड पेपरको section C, zoonosis, animal production and diseases management, यो चाहिँ मलाई परेको छ र म यही अन्तर्गतको टपिकहरू चाहिँ हजुरहरूलाई पढाउने गइरहेको छु यो सेसनमा। यो टपिक अन्तर्गत चाहिँ मैले अघि नै पनि भनिहालेँ, 20% मार्क्स कभर गर्छ र यो टपिक अन्तर्गत चाहिँ सब टपिकहरू छ छवटा। त्यो अन्तर्गत चाहिँ फर्स्ट भनेको zoonotic disease of public health importance है। पब्लिक हेल्थ इम्पोर्टेन्सको जुनोटिक डिजिजहरू के के हो अनि नेपाल सरकारले प्रायोरिटाइज गरेको जुनोटिक डिजिजहरू के के छ, जुनोटिक डिजिजको सिग्निफिकेन्सहरू, इम्प्याक्टहरू र यसको कन्ट्रोल मेजर्सहरू के के हुनसक्छ भनेर चाहिँ यो टपिक अन्तर्गत हामी पढ्छौँ। त्यसपछि 4.2मा चाहिँ general control measures against parasitic and infectious diseases of animals and birds है। यसमा चाहिँ जेनरल, एकदम जनरल, हामी चाहिँ कुनै डिजिज स्पेसिफिक नभइकन general approaches towards disease control and prevention, त्यसरी चाहिँ यो टपिक हामी कभर गर्छौँ। अनि थर्डमा चाहिँ management of production and metabolic disease of farm livestock। Live स्टकमा देखिने मेटाबोलिक डिजिजहरू, प्रडक्सन र मेटाबोलिक डिजिजहरू चाहिँ नन इन्फेक्सियस डिजिजहरू जस्तै मिल्क फिभर अनि त्यसपछि लिएर किटोसिस, यस्तै यावत डिजिजहरूमा चाहिँ यो सेक्सनमा हामी छलफल गर्छौँ। त्यसपछि अरू भनेको रिप्रोडक्टिभ डिसअर्डरहरूसँग रिलेटेड टपिकहरू छ, जस्तै definition, etiology, diagnosis, treatment and management of sub fertility, अनि त्यसपछि infertility, sterility and abortion in farm livestock under Nepalese condition है। जनरल के छ र अन्डर नेप्लिज कन्डिसन चाहिँ कस्तो छ सिनारियो अनि के के देखा पर्छ र म्यानेजमेन्टल एक्टिभिटिजहरू, म्यानेजमेन्टल टास्कहरू के के गर्न सकिन्छ भनेर यो सेक्सनमा हामी कभर गर्छौँ। त्यस्तै नेक्स्ट टपिक छ यो पोर्सनमा importance of breeding management, artificial insemination and pregnancy diagnosis in farm animals है। फार्म एनिमल्समा ब्रिडिङ म्यानेजमेन्टको इम्पोर्टेन्स, त्यसपछि आर्टिफिसियल इन्सेमिनेसनमा होइन कस्तो छ अहिलेसम्मको सिनारियो अनि नोभल एप्रोचेसहरू के के हुनसक्छ, इन्भल्भ एजेन्सीहरू के के छ र त्यस्तै प्रेग्नेन्सी डायग्नोसिस होइन के के भइरहेछ, नुवान्सेस के के छ र त्यसलाई कसरी एड्रेस गर्न सकिन्छ भन्ने कुराहरू भयो। अनि त्यसपछि 4.6मा चाहिँ रिप्रोडक्टिभ डिसअर्डर्सहरू, जेनरल रिप्रोडक्टिभ डिसअर्डरहरू, कमन रिप्रोडक्टिभ डिसअर्डरहरू के के छ र and its management in farm livestock है। यो चाहिँ हाम्रो सेकेन्ड पेपरको सेक्सन सी, जसले चाहिँ 20% वेटेज, जसको चाहिँ 20% वेटेज छ। यो टपिकहरूको नोट्सहरू चाहिँ म तपाईँहरूलाई प्रोभाइड गर्छु र यो टपिकमा रहेर म हजुरहरूलाई पढाउने र गाइड गर्ने कोसिस गर्छु। त्यसपछि म टपिकमै गएँ, zoonotic disease of public health importance है। अब जुनोसिस भनेको त हजुरहरूले सुनेकै टपिक हो होइन, नसुनेको जुनोसिस भन्ने वर्ड नसुनेको कसैले छ र? यो चाहिँ हामी प्रोभिन्स फोकस भन्दा पनि हामी कस्तो छ भने त्यस्तो भास्ट डिफ्रेन्स छैन होइन। अनि यो चाहिँ हाम्रो फेडरल नै हो है, सङ्घीय लोकसेवा आयोगको भेटनरी अफिसरकै सिलेबसमा रहेर चाहिँ हामीले नोट्सहरू प्रोभाइड गर्छौँ। अनि पछि कुनै पनि प्रोभिन्सको इक्जाम नजिक छ भने चाहिँ त्यस्तो भास्ट डिफ्रेन्स छैन कि है, 5-10% अलिअलि यताउता नयाँ टपिकहरू अलिअलि घुसाएको छ। अनि त्यो चाहिँ प्रोभिन्स स्पेसिफिक भएर त्यति बेला डिस्कस गर्छौँ, नभए स्ट्रक्चर चाहिँ अलमोस्ट मोरलेस एकदम सिमिलर नै छ है। त्यही भएर पहिला चाहिँ एउटा यो ब्लु प्रिन्ट चाहिँ सङ्घको लोकसेवा आयोगको त्यसमा रहेर पढ्ने, अनि त्यसपछि अब गण्डकी, बागमती, अब कुन कुन प्रदेश छ त्यही अनुसारको सिलेबसमा अलिकति चेन्जेसहरू छ भने त्यो टपिकहरू हामी हजुरहरूलाई एड्रेस गरिहाल्छौँ। त्यसमा एकदम त्यो डाउट नै गर्नु पर्दैन है। त्यसमा हामी नोट्सहरू प्रोभाइड गर्ने, गाइड गर्ने कुराहरू छँदैछ। हाम्रो ब्लु प्रिन्ट भनेको चाहिँ सङ्घीय लोकसेवा आयोगको भेटनरी अफिसरको सिलेबसमा रहेर हामी पढ्छौँ है। ल, त्यसपछि जुनोसिस होइन, जुनोसिस वर्ड नसुन्ने त यहाँ बिरलै हुनुहुन्छ होइन, भर्खर भर्खर पढेर आउनु भएको छ, एकदम ताजा छ। जुनोसिस भनेको के हो त भन्दा those diseases and infections which are naturally transmitted between vertebrate animals and men है। ह्युमन र भर्टिब्रेट एनिमल्सहरूमा चाहिँ ट्रान्सफर हुने, नेचुरली ट्रान्सफर हुने डिजिजहरूलाई चाहिँ हामीले के भन्छौँ? जुनोसिस अर जुनोटिक डिजिज भन्छौँ। र यो जुनोसिस भन्ने वर्ड चाहिँ 1880मा रुडोल्फ भिर्चोले कोइन गर्नुभएको थियो है। यो चाहिँ एमसिक्यूको पर्सपेक्टिभबाट इम्पोर्टेन्ट हुनसक्छ। The word zoonosis was introduced by Rudolf Virchow in 1880 to include collectively the diseases shared in nature by man and animals है। कस्तो डिजिज त भन्दा जस्तो डिजिज जुन चाहिँ म्यान एन्ड एनिमल्सले कमनली सेयर गर्छ, कलेक्टिभली सेयर गर्छ भने त्यस्तो डिजिजेसलाई हामी के भन्छौँ? जुनोसिस भनेर भन्छौँ। लेटर है, लेटर डब्लुएचओले चाहिँ कसरी भनेको छ भन्दा 1955मा डब्लुएचओले आफ्नै डिफिनेसन दियो जुनोसिसको र त्यसमा चाहिँ those diseases and infections which are naturally transmitted between vertebrate animals and man है। भर्टिब्रेट एनिमल्स र म्यान आइदर डिरेक्टली हुनसक्छ, इन्डिरेक्ट कन्ट्याक्टबाट हुनसक्छ, जुनसुकै वे अफ ट्रान्समिसनबाट भए पनि those diseases and infections which are naturally transmitted between vertebrate animals and man भयो भने त्यस्तो डिजिजलाई हामीले के भन्छौँ त भन्दा जुनोसिस भनेर भन्छौँ है। यसरी तपाईँहरूले normal those diseases and infections which are naturally transmitted between vertebrate animals and man भनेर डिफिनेसन दिनुभयो भने पनि के छ, एकदमै करेक्ट छ नि त है। तर हजुरहरूले एकोर्डिङ टु WHO भनेर दिनुभयो भने चाहिँ यो चाहिँ प्लस पोइन्ट हो कि लोकसेवामा होइन, किनभने बेसिक फाउन्डेसनल नलेज सबैको हुन्छ, खालि एप्रोचहरू अलिकति नयाँ कुराहरू अथवा नयाँ तरिकाले प्रेजेन्ट गर्ने कुराहरू कसले गर्न सक्छ त्यही नै स्ट्यान्ड आउट हुने हो नि त है। त्यही भएर यस्तो डिफिनेसनहरू पढ्ने बेलामा चाहिँ यस्तो डिफिनेसनहरू छ डब्लुएचओले दिएको अथवा डब्लुओएएसले दिएको अथवा कुनै साइन्टिस्टले दिएको, त्यस्तो डिफिनेसनहरू छ भने चाहिँ सकेसम्म इन्क्लुड गर्यो भने चाहिँ त्यो चाहिँ प्लस पोइन्ट हो है। Zoonosis are among the most frequent and dreaded risk to which mankind is exposed है। के छ भन्दा जस्तो थ्रेट एनिमललाई पोज गर्छ, अझै त्योभन्दा बढी थ्रेट किन ह्युमन काइन्डलाई पनि यसले के गर्छ त पोज गर्छ, किनभने एनिमल लाइफ is important होइन, तर ह्युमन लाइफ चाहिँ के त भन्दा एकदमै प्रिसियस छ नि त हो। अनि यो डिजिजको बर्डन चाहिँ ह्युमन हेल्थमा पनि भएको हुनाले अझ यो अरू एनिमलमा नेचुरली अकर हुने डिजिजेसहरूभन्दा चाहिँ जुनोटिक डिजिजहरू चाहिँ पब्लिक हेल्थको आयबाट पनि एकदमै के छ त भन्दा इम्पोर्टेन्ट छ र एकदमै सेन्सिटिभ इस्यु पनि हो है। Zoonosis occur throughout the world transcending the natural boundaries है। यो कुनै नेचुरल बाउन्ड्रिजले कन्टेन गर्ने पनि कुरा होइन होइन, यो चाहिँ एकदम इजिली ट्रान्सेन्ड गर्न सक्छ, एउटा प्लेसबाट, एउटा स्टेटबाट अर्को स्टेट, एउटा कन्ट्रीबाट अर्को कन्ट्री पनि के हुनसक्छ, यो ट्रान्समिट हुनसक्छ, ट्रान्सफर हुनसक्छ। त्यही भएर एकदम कन्सर्नको विषय छ बोथ एनिमल हेल्थ अथोरिटिजको लागि र पब्लिक हेल्थ अथोरिटिजको लागि है। Their important effect on global economy and health is well known, extending from the international movement of animals and importation of diseases to bans on importation of all animal products and restrictions on other international trade practices है। अब जुनोटिक डिजिजको इम्पोर्टेन्स कस्तो छ भन्दा जस्तै इन्टरनेसनल मुभमेन्ट अफ एनिमल्सको कारणले गर्दा के हुनसक्छ भन्दा एउटा स्टेटमा, एउटा कन्ट्रीमा हुँदै नभएको डिजिज अरू इन्ट्रोड्युस हुनसक्छ, त्यो रिस्क पोज गर्छ। त्यसै गरी कुनै कन्ट्रीमा जुनोटिक डिजिज अलरेडी एक्जिस्ट गर्छ, जुन चाहिँ सपोज ए कन्ट्रीमा चाहिँ ट्युबरकुलोसिस छ, बी कन्ट्रीमा चाहिँ ट्युबरकुलोसिस इराडिकेट भइसकेको छ। अब के गर्न सक्यो भन्दा बी कन्ट्रीले ट्युबरकुलोसिसको इस्युलाई लिएर त्यहाँ ए कन्ट्रीमा भएको जति पनि प्रडक्टहरू छ होइन, एनिमल प्रडक्टहरू छ अथवा बायोलोजिकल्सहरू छ, त्यसलाई चाहिँ के गर्न सक्यो त भन्दा ब्यान गर्न सक्यो, जसले गर्दा के भयो त भन्दा बी कन्ट्रीमा भएको जुन अपर्च्युनिटी थियो एक्सपोर्ट गरेर इन्कम जेनेरेट गर्ने अपर्च्युनिटी, त्यो त लस भयो नि त हो। त्यही भएर चाहिँ जुनोटिक डिजिजले चाहिँ ट्रेडमा पनि, एनिमल प्रडक्टहरूको ट्रेड, एनिमलको ट्रेडमा पनि के गर्छ त भन्दा थ्रेट पोज गर्छ है। अब कमन इक्जाम्पल्सहरू among those zoonosis recognized today as particularly important are some of the होइन कमन जुनोटिक डिजिजहरू तपाईँहरूलाई थाहा छँदैछ। एन्थ्र्याक्स भयो, plague, all kinds of plague है, येल्लो प्लेग, ब्ल्याक प्लेग, यिनीहरू सबै। त्यसपछि brucellosis, bovine tuberculosis, Leptospirosis, salmonellosis, spotted fever cause by Rickettsia अनि rabies, several common arthropod borne viral इन्फेक्सन्सहरू, arboviral infection अनि certain parasitic diseases, specially cysticercosis, hydatid disease, trypanosomiasis and toxoplasmosis है। हन्ड्रेड्स अफ डिजिजमा यो चाहिँ फ्यु इक्जाम्पल हो है। एकदमै धेरै जुनोटिक डिजिजहरू छ, त्यो मध्ये कमनली देखिने स्पेसियली ट्रोपिकल कन्ट्रिजहरूमा अथवा अफ्रिकन र साउथ एसियन होइन, साउथ इस्ट एसियन र साउथ एसियन कन्ट्रीहरूमा चाहिँ कमनली देखिने जुनोटिक डिजिजहरू जसले चाहिँ बोथ एनिमल हेल्थ र पब्लिक हेल्थ इस्यु भएर चाहिँ बारम्बार देखा परिरहेको छ, तिनीहरू भनेको के के छ त भन्दा anthrax, plague, brucellosis, bovine tuberculosis, leptospirosis, salmonellosis होइन, स्पोटेड फिभर, त्यसपछि लिएर आर्बो भाइरल इन्फेक्सन्सहरू, सिस्टिसर्कोसिस, हाइडाटिड डिजिज, ट्रिपानोसोमियासिस र टोक्सोप्लाज्मोसिस रहेको छ। यहाँ चाहिँ केही फ्याक्टहरू छ है। World Organization for Animal Health थाहा छ होला होइन। त्यो चाहिँ अब हाम्रो स्ट्याट्युटरी भनेको एनिमल हेल्थको ग्लोबल होइन, यो प्यारेन्ट अर्गनाइजेसन जस्तो गाइड जसले चाहिँ ओभरअल होइन ग्लोबल एनिमल हेल्थलाई चाहिँ गाइड गरिरहेको छ होइन। डब्लुओएचको चाहिँ सर्टेन फ्याक्ट्सहरू छ। त्यसमा चाहिँ 60% of pathogen that cause human diseases originate from domestic animal or wild life है। ह्युमनमा डिजिज कज गर्ने out of all pathogen 60% चाहिँ केमा ओरिजिनेट हुन्छ त भन्दा डोमेस्टिक एनिमल्स अथवा वाइल्ड लाइफमा है। त्यसपछि 75% of emerging infectious human diseases have an animal origin है। मोर देन जुन चाहिँ इमर्जिङ डिजिजहरू छ, इन्फेक्सियस डिजिजहरू ह्युमनमा अहिले देखिरहेकोहरू होइन, त्यो मध्येको चाहिँ अलमोस्ट 75% चाहिँ कहाँको ओरिजिनको हो त भन्दा animal origin. 80% of pathogens that are of bioterrorism concern originate in animals है। बायोटेरोरिजम भनेको थाहा छँदैछ होला है। बायोटेरोरिजम भनेको जस्तै botulinum toxin one of the example of bioterrorism हो होइन। त्यस्तै गरी धेरै भाइरसहरू होइन जुन चाहिँ फ्युचर वारफेयरमा बायोटेरोरिजमको रिस्क पोज गर्ने 80% प्याथोजनहरू चाहिँ they originate in animal. अनि त्यसपछि meanwhile more than 20% of global animal production losses are linked to animal diseases है। Not just अब डिजिज ह्युमनमा पोज गर्ने डिजिज मात्र नभएर चाहिँ अब ग्लोबल एनिमल प्रडक्सन लस जसले गर्दा चाहिँ फुड सेक्युरिटी, फुड सेफ्टीमा पनि थ्रेटको रूपमा रहेको छ है जुनोटिक डिजिजहरू। किनभने more than 20% of global animal production losses are linked to animal diseases. अनि त्यसपछि humans and their livestock are more likely to encounter wild life when more than 25% of an original forest cover is lost. Some of these contacts may increase the likelihood of disease transmission है। जसरी चाहिँ अहिले डिफोरेस्टेसन भइरहेको छ, त्यसपछि हामी सुन्छौँ होइन अमेजनमा वाइल्ड फायरहरू, जसले गर्दा चाहिँ के छ त भन्दा ओरिजिनल फरेस्ट कभरहरू लस भएको छ। ओरिजिनल फरेस्ट कभर लस भइसकेपछि के हुन्छ त भन्दा त्यहाँको फनाहरू होइन, त्यहाँको फनाहरू एनिमल स्पेसिसहरू चाहिँ क्लोज कन्ट्याक्ट टु ह्युमन होइन, ह्युमन र एनिमल बिचको कन्ट्याक्टहरू बढ्छ, जसले गर्दा चाहिँ के हुन्छ त भन्दा there occurs more likelihood होइन, more likelihood of disease transmission. त्यस्तै humans have severely altered 75% of terrestrial environment and 60% of marine environments होइन। अहिलेको अर्बनाइजेसन, क्लाइमेट चेन्ज, त्यसपछि लिएर ग्लोबलाइजेसनको कुराहरू, यो सबै ह्युमन एक्सन्सहरूले गर्दा चाहिँ के भएको छ भन्दा 75% of terrestrial environment र 66% of marine environment चाहिँ अल्टर भएको छ। र यसरी इन्भाइरोमेन्टमा अल्टरेसन हुनु भनेकै के हो त भन्दा डेभिएसन होइन, नर्मलबाट डेभिएसन हुनु भनेकै के हो त भन्दा डिजिजहरूलाई थ्राइभ गर्ने इन्भाइरोमेन्ट क्रिएट हुनु हो होइन। त्यसले गर्दा पनि के भइरहेको छ त भन्दा जुनोटिक डिजिजको रिस्क चाहिँ विथ इच डे एकदमै के छ त इन्क्रिजिङ छ। र यसको इम्प्याक्ट पनि अझ के हुन्छ त भन्दा लाइक 2000मा हुने इम्प्याक्टभन्दा, किनभने ग्लोबलाइजेसनले गर्दा, पपुलेसनले ग्रोथले गर्दा, सबै कुराले गर्दा 2020मा हुने इम्प्याक्टको सिभिरिटी अझ के हुनेछ त हाई हुनेछ है। Despite all the development, all the technological advancement, त्यसपछि लिएर हेल्थ केयरमा, एनिमल हेल्थ केयरमा भएको एडभान्समेन्ट हुँदा हुँदै पनि अहिलेको सिचुएसनमा चाहिँ अझै बढी के छ त भन्दा ग्रेटर रिस्क त्यसले क्रिएट गर्न सक्छ।
Direct contact accounts for the transmission of 35% of zoonotic pathogens है। Out of all zoonotic pathogens 35% चाहिँ एकदम डिरेक्ट कन्ट्याक्ट होइन, डिरेक्ट एज इजी एज एउटा सिङ्गल कन्ट्याक्टले पनि के हुन्छ त भन्दा 35% of zoonotic disease pathogens चाहिँ एउटा एनिमलबाट अर्को एनिमल अथवा बिट्विन एनिमल्स, बिट्विन ह्युमन, एउटा एनिमलबाट ह्युमनमा के गरिरहेछ त भन्दा ट्रान्सफर भइरहेछ। त्यसपछि indirect contact accounts for 61%, 22% by vectors and for 6% the transmission route is unknown है। त्यस्तै जुनोटिक प्याथोजनहरू चाहिँ 61% चाहिँ they transmit through indirect contact, 22% are transfer by vectors र रेस्ट 6%को चाहिँ mode of transmission is still unknown है। Only 33% of zoonotic species are known to be transmissible between humans है। Of all the zoonotic species 33% चाहिँ के हुन्छ त भन्दा बिट्विन ह्युमन्समा पनि के हुन्छ त भन्दा ट्रान्समिट हुन्छ। Not between animal र ह्युमन त ट्रान्समिट हुन्छ हुन्छ र बिट्विन ह्युमन एन्ड ह्युमन पनि के हुन्छ त भन्दा ट्रान्समिट हुन्छ। त्यसपछि only 3% of all the zoonotic species are considered to have their main reservoir in human population है। जम्मा जुनोटिक प्याथोजनहरूको, जुनोटिक स्पिसिसहरूको 3%को मात्र मेन रिजर्भर के हो त भन्दा ह्युमन पपुलेसन र रेस्टको रिजर्भर चाहिँ के हो त भन्दा एनिमल पपुलेसन। यसरी चाहिँ हामीले ह्युमन र एनिमलको इन्टरेक्सनहरू कम गऱ्यौँ जुन चाहिँ नचाहिने ठाउँमा होइन, जसरी अहिलेको सिचुएसनहरू जस्तै एनिमलको हेबिट्याट लसको कुराहरू, यो कुराहरू हामीले बचाउन सक्यौँ। त्यसपछि गुड हस्बेन्ड्री प्र्याक्टिसहरू फलो गर्न सक्यौँ भने चाहिँ सिग्निफिकेन्टली हामीले जुनोटिक डिजिजको थ्रेटलाई चाहिँ के गर्न सक्छौँ त भन्दा घटाउन, डिमिनिस गर्न सक्छौँ है। त्यही सिनारीहरू छ यो पिक्चरमा पनि है। 60% of existing infectious diseases are zoonotic, 75% of emerging infectious disease of human have an animal origin, अघिकै कुराहरू भयो। अनि त्यसपछि 5 new animal diseases appear every year, 3 are of animal origin है। हरेक वर्ष चाहिँ 5वटा जति ह्युमन डिजिजहरू चाहिँ एपियर हुन्छ र आउट अफ those 5 तिनवटा चाहिँ कहाँ ओरिजिन हुन्छ त भन्दा एनिमलमा ओरिजिन हुन्छ। र 80% of agent that with potential bioterrorism consequences are of zoonotic pathogen है। यो अघिकै फ्याक्ट्सहरू हो। यो फ्याक्ट्सहरूले सबैले केलाई अन्डरलाइन गर्छ भन्दा zoonotic disease are real threat है। यो चाहिँ एकदम रियल थ्रेट पोज गर्छ ह्युमन हेल्थमा र एनिमल हेल्थमा, त्यस्तै फुड सेफ्टीमा, त्यसपछि बायोटेरोरिजम इस्युहरूदेखि लिएर सबै कुरामा चाहिँ जुनोटिक डिजिजले चाहिँ के गर्छ त भन्दा सिग्निफिकेन्ट थ्रेट क्रिएट गर्छ र त्यसलाई एड्रेस गर्नुपर्छ भनेर चाहिँ यो सबै फ्याक्ट्सहरू जति पनि हामीले पढ्यौँ यसले चाहिँ के गर्छ त भन्दा त्यसलाई अन्डरलाइन गर्छ। हजुर, ओहाबाटै नै लिएको है यो फ्याक्ट्सहरू चाहिँ ओहाबाट, ओहाको पेजहरू चाहिँ भिजिट गर्दै गर्नु है। ओहाको पेजहरू भनेको चाहिँ गोल्ड माइन जस्तो हो कि पिएससी एसपाइरेन्टहरूको लागि ओहाको पेज होइन, वर्ल्ड अर्गनाइजेसन फर एनिमल हेल्थको पेज भनेको गोल्ड माइन जस्तो हो होइन। टेक्निकल डिजिजहरूकोदेखि लिएर त्यसपछि एएमआरको इस्युहरू, वान हेल्थको, त्यसपछि सबै होइन, अहिले ग्लोबल्ली के भइरहेछ सबै कुराहरू त्यहाँ भेटिन्छ होइन। रिफरेन्स डकुमेन्टहरू पढ्नको लागि अनलिमिटेड सोर्स होइन, अनलिमिटेड मेटेरियल चाहिँ उहाँको वेबसाइटमा छ। फेरि धेरै पढेर पनि सकिँदैन, त्यही भएर यहाँ चाहिने चाहिने कुराहरू चाहिँ ट्याक्क त्यहाँ गएर खोज्यो भने चाहिँ धेरै कुरा भेट्छ है। उहाँहरूलाई चाहिँ गोल्ड माइन हो, त्यति चाहिँ याद गर्नु। तपाईँहरू पिएससी प्रिपेयर गर्दै हुनुहुन्छ, भेटनरी अफिसरको लागि गर्दै हुनुहुन्छ भने तपाईँको सिलेबसमा भएको कुराहरू फेरि एकपटक उहाँको वेबसाइटमा गएर मैले दिएको नोटहरू पनि फेरि यहाँ नबुझ्ने कुरा अथवा यहाँभन्दा बढी केही जान्न मन छ भने उहाँको वेबसाइटमा जाँदा हुन्छ है। यी नै भयो त फ्याक्ट्सहरू। फेरि एकपल्ट सर रिभाइज गरौँ। 60% of pathogen that cause human disease are originated from domestic animals or wild life है। त्यसपछि out of all emerging infectious human diseases 75% have their origin in animal population. अनि त्यसपछि of all the bioterrorism pathogens that are of bioterrorism concern 80% origin in animals है, 80% चाहिँ एनिमलमा ओरिजिनेट हुन्छ। त्यसपछि more than 20% of global animal production losses are due to animal diseases. अनि त्यसपछि ह्युमन एक्टिभिटिजहरूले गर्दा चाहिँ के भन्छ भन्दा 25% of original forest cover is loss, जसले गर्दा चाहिँ more chances of zoonotic disease अथवा अरू कुनै डिजिजहरूको आउटब्रेक त्यसपछि 75% of terrestrial environment र 66% of marine environment are severely altered due to human actions, जसले पनि के गर्छ त भन्दा जुनोटिक डिजिजहरूको लागि चाहिँ त्यो भनेको ब्रिडिङ ग्राउन्ड जस्तो हो। त्यसपछि direct contact account for transmission of 35% of zoonotic pathogens, indirect contact accounts for 61%, 22% occurs by vectors र rest 6% transmission route is unknown। अनि only 33% of zoonotic species are known to be transmissible between humans है। बिट्विन ह्युमन्स ट्रान्सफर हुने जुनोटिक स्पेसिस चाहिँ जस्ट 33% छ। जस्ट होइन है, यो ओन्ली 33% होइन, 33% पनि सिग्निफिकेन्ट अमाउन्ट हो। त्यसपछि only 3% of all zoonotic species are considered to have their main reservoir in
खाने कि नखाने भयो कि?
म्युट गरिदिनु है।
ओइ।
3% of all the zoonotic species are considered to have their main reservoir in human population र रेस्टको 97%को चाहिँ के छ त भन्दा मेन रिजर्भर एनिमल पपुलेसनमा छ है। सेम नै हो, त्यही अलिअलि अरू फ्याक्ट्सहरू हो। Over 200 zoonotic diseases are caused by bacteria, parasite, fungi or प्रायनहरूले गर्छ भनेको है। मोर देन 200, 300 बेसी छ जुनोटिक डिजिजेसहरू। अनि त्यसपछि rabies is responsible for 60,000 deaths worldwide each year है। अब जुनोटिक डिजिजमा पनि अब रेबिजले चाहिँ आफ्नै प्लेस छ कि रेबिजको होइन। अझ नेपाल जस्तो कन्ट्रीमा जहाँ चाहिँ इन्डेमिक छ रेबिज है, त्यसमा अब वर्ल्ड वाइड चाहिँ 60,000 छ, नेपालमा मात्रै पनि इयरली मोर देन 50 डेथ्स छ जस्तो, if I am not mistaken 50 deaths चाहिँ रिपोर्टेड छ है। त्योभन्दा अझ कति छ होइन रेबिजको कारणले हुने ह्युमन डेथहरू। रिपोर्टेड डेथ चाहिँ 50 थियो है, 3-4 वर्ष अगाडिको डेटा होला, अहिलेको ठ्याक्कै डेटा पनि छैन जस्तो लाग्छ। त्यसपछि 13 out of 200 zoonosis cause 2.4 billion deaths globally है। हुनसक्छ है, एकपल्ट चेक गर्नु है तपाईँहरूले। त्यसमा मै चेक गरेर पनि भनौँला भोलि, मोर देन 100 पनि हुन सक्यो है। अब आजकल रिपोर्टिङ मेकानिजम अलि पहिलाको भन्दा अलिक सोफिस्टिकेटेड छ, हुन्छ पनि, त्यसले गर्दा 100 पनि हुनसक्छ, म कन्फर्म गरेर भन्छु। त्यसपछि 13 out of 200 zoonosis cause 2.4 billion deaths globally है। ग्लोबली चाहिँ 2.4 बिलियन डेथ्स अहिलेसम्म गरिसकेको छ। 3 out of 5 new emerging diseases each year are zoonotic, त्यो भइहाल्यो। त्यसपछि 75%, 60% अघिकै भयो। अनि सार्सहरू होइन, severe acute respiratory syndrome outbreak can be traced to bat of China in 2003 है। अब ब्याटहरूले गर्दा पनि सार्स, मर्स होइन, यिनीहरू चाहिँ कोरोना भाइरसको यो टाइम एन्ड अगेन चाहिँ यिनीहरूले पनि के गरिरहेको छ भन्दा यस्तो खालको जुनोटिक डिजिजहरूको आउटब्रेक भइरहेको छ। 2.2 million deaths, 2.4 illness per year are caused by zoonotic disease है। जुनोटिक डिजिजले मात्र चाहिँ के गर्छ भन्दा एनुअली 2.2 मिलियन चाहिँ डेथ, अलमोस्ट 22 लाख्स चाहिँ death, 2.4 billion illness are attributed to zoonotic disease। यो चाहिँ अर्बन पेटको एउटा पोस्टर थियो, त्योबाट मैले लिएको है। यस्तो यस्तो फ्याक्ट्सहरू गऱ्यो भने चाहिँ, अब फ्याक्ट्सहरू गऱ्यो भने धेरै गफ पनि हान्नु पर्दैन र आन्सर पनि अलिक राम्रो हुन्छ कि है। यो त्यसपछि listed zoonotic diseases in Nepal है। यतातिर डकुमेन्ट छ, साइन डकुमेन्ट है, यो अथराइज डकुमेन्ट नै हो। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा स्वास्थ्य सेवा विभागको इडिसिडी भन्छ है। यसको वेबसाइटको लिङ्क पनि मैले राखिदिएको छु, त्यहाँ पनि गएर हेर्नु होला। प्राथमिकीकरण भएका जुनोटिक रोगहरू स्वीकृत भएको सम्बन्धमा है 2078 ज्येष्ठ 28 गते है, यो पनि एमसिक्यू होइन। प्रायोरिटाइज जुनोटिक डिजिजेस अफ नेपालको लिस्ट चाहिँ 2078 to 28मा चाहिँ के भएको त भन्दा एप्रुभ भएको है। यो अन्तर्गत चाहिँ 10वटा जुनोटिक डिजिजहरू छन् जसलाई चाहिँ नेपाल सरकारले प्रायोरिटीमा राखेको छ है। यो चाहिँ prioritize zoonotic diseases of Nepal हो। र त्यसमा चाहिँ के के पर्छ त भन्दा influenza, zoonotic influenza, seasonal influenza, त्यसपछि rabies, corona virus, leptospirosis, brucellosis, salmonellosis, leishmaniasis, zoonotic tuberculosis, cysticercosis and hydatidosis and toxoplasmosis है। यो 10वटा चाहिँ के हो त भन्दा नेपाल सरकारले प्राथमिकीकरण गरेका जुनोटिक रोगहरू हो होइन। यसलाई चाहिँ तपाईँहरूको यो प्राथमिकीकरण नै हो है। यो चाहिँ सिग्निफिकेन्सको आधारमा एक नम्बरमा चाहिँ इन्फ्लुएन्जा राखेको छ, दुई नम्बरमा चाहिँ हो है, कोरोना भाइरस पनि जुनोटिक हो है, कोरोना भाइरस पनि जुनोटिक नै हो। अनि यो चाहिँ प्राथमिकरण भनेको तपाईँहरूले इक्जाममा लेख्दा पनि यो एकदम मोस्ट प्रोबेबल क्वेसन पनि हो, अथवा अरू कुनै क्वेसनमा एट्याच भएर आउन पनि सक्छ। र यसलाई लेख्ने बेलामा चाहिँ यो सिक्वेन्स छ नि, यसलाई चाहिँ सिरियल्ली नै लेख्नु होला है, किनभने एक नम्बर भनेको जस्ट राख्नको लागि एक राखेको होइन कि यो चाहिँ प्रायोरिटीमा पनि एक नम्बर हो है। इन्फ्लुएन्जा प्रायोरिटीमा दुई नम्बर रेबिज हो, तिन नम्बर भाइरस हो, चार नम्बर लेप्टोस्पाइरोसिस हो, पाँच नम्बर ब्रुसेलोसिस हो, छ नम्बर साल्मोनेलोसिस, सात नम्बर लिस्मानियासिस, आठ number zoonotic tuberculosis, 9 cysticercosis and hydatidosis र 10 टोक्सोप्लाज्मोसिस हो है। त्यही भएर यसलाई कण्ठ गर्ने बेलामा पनि यसरी नै गर्नु होला है। जिगज्याग पाराले गऱ्यो भने चाहिँ कस्तो हुन्छ नि, त्यो प्रायोरिटी मिलेन नि त होइन। अब वानको टेनमा गयो, टेनको वानमा गयो भने अब त्यो लिस्ट चाहिँ हो, कम्प्रिहेन्सिभ छ, लिस्ट चाहिँ सबै इन्क्लुड गरेको छ, तर त्यो प्रायोरिटी अर्डरमा चाहिँ भएन कि है। त्यही भएर इक्जाममा लेख्नु पर्दा चाहिँ यसरी नै है, 1 2 3 4 5 6 7 8 9 10 यसरी नै घोक्नु होला। यही अर्डरमा चाहिँ लेख्नुपर्ने हुन्छ है इक्जाममा लेख्ने बेलामा। र योबाट सोध्ने भनेको जस्तै प्राथमिक प्रायोरिटाइज जुनोटिक डिजिजहरूको लिस्ट चाहिँ अब कहिले होइन, नेपाल सरकारले कहिले स्वीकृत गर्यो भन्दा 2078 228, कतिवटा छ भन्दा 10वटा छ होइन भनेर यसरी, अथवा आउट अफ this होइन which is not the prioritize zoonotic disease of Nepal भनेर सोध्न सक्यो, अथवा out of this which is the prioritize zoonotic disease of Nepal भनेर पनि सोध्न सक्यो है। यसरी चाहिँ 10वटा डिजिजलाई चाहिँ के गरेको छ त भन्दा प्रायोरिटाइज गरेको छ। यसलाई घोक्ने बेलामा पनि सिरियल्ली नै यसरी नै घोक्नु होला है। यो मध्ये पनि एकदम इक्जामिनेसन पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट डिजिज भनेको चाहिँ रेबिज हो है। अरू पनि सोध्न सक्यो, नसक्ने भन्ने त हुँदैन। रेबिजलाई चाहिँ हामी स्पेसल फोकस गरेर पढ्छौँ है। त्यसपछि अब क्लासिफिकेसन अफ जुनोसिस है, जुनोटिक डिजिजको क्लासिफिकेसन। अब यसलाई चाहिँ डिफ्रेन्ट एप्रोचबाट चाहिँ हामीले के गर्न सक्छौँ त भन्दा क्लासिफाई गर्न सक्छौँ। त्यसमध्ये एकदम बेसिक एप्रोच भनेको एकोर्डिङ टु इटालोजिकल एजेन्ट है। अब इटालोजिकल एजेन्टको आधारमा चाहिँ हामीले जुनोटिक डिजिजलाई कसरी क्लासिफाई गर्न सक्छौँ त भन्दा ब्याक्टेरियल जुनोसिस होइन, ब्याक्टेरियल जुनोसिस नाममै छ होइन, ब्याक्टेरियल एजेन्टहरूले गर्ने जुनोसिसहरू होइन, ब्याक्टेरियल एजेन्टको कारणले गर्दा हुने जुनोसिसहरूलाई चाहिँ ब्याक्टेरियल जुनोसिस भनिन्छ। जस्तै एन्थ्राक्स होइन, brucellosis, plague, leptospirosis, salmonellosis, Lyme disease, यिनीहरू चाहिँ के हो त भन्दा ब्याक्टेरियल जुनोसिस हो। त्यसपछि भाइरल जुनोसिस, भाइरल जुनोसिसमा चाहिँ रेबिज भयो, आर्बो भाइरल इन्फेक्सन्सहरू भयो, येलो फिभर, इन्फ्लुएन्जा, यिनीहरू चाहिँ के हो त भन्दा भाइरल जुनोसिस, जसको चाहिँ कजेटिभ एजेन्टहरू चाहिँ के हो त भन्दा भाइरसहरू हो। जस्तै फर इक्जाम्पल रेबिजको के हो त लिसा भाइरस होइन। अब लेप्टोस्पाइरोसिसको के हो भन्दा अब लेप्टोस्पाइरा इन्टरोगान्स होला अथवा हार्जा होला होइन, डिफ्रेन्ट सेरोभार्सहरू छ त्यही अनुसार। त्यसपछि रिकेट्सियल जुनोसिस, रिकेट्सियल जुनोसिसको भनेको रिकेट्सियल एजेन्टहरूले गर्ने, रिकेट्सियाले गर्ने जुनोसिसलाई रिकेट्सियल जुनोसिस भनिन्छ। जस्तै murine typhus, scrub typhus, tick typhus, Q fever, यिनीहरू चाहिँ रिकेट्सियल जुनोसिस हो। त्यसपछि प्रोटोजोअल जुनोसिस भनेको प्रोटोजोअल एजेन्टहरूले गर्ने टोक्सोप्लाज्मोसिस, ट्रिपानोसोमियासिस, लिस्मानियासिस, यिनीहरू चाहिँ प्रोटोजोअल जुनोसिस। त्यसपछि हेलमेन्थिक जुनोसिस है, हेलमेन्थिक जुनोसिसहरू चाहिँ इकाइनोकोकोसिस, टेनियासिस, सिस्टोसोमियासिस, ड्राकेन्कुलियासिस है, यिनीहरू चाहिँ हेलमेन्थिक जुनोसिस हो। फङ्गल जुनोसिस फङ्गल एजेन्टले गर्दा हुने हिस्टोप्लाज्मोसिस, क्रिप्टोकोकोसिस र डर्माटोफाइटोसिसहरू, यिनीहरू चाहिँ के हो त भन्दा फङ्गल जुनोसिस हो। र इक्टोप्यारासाइटले गर्ने जुनोसिसहरूमा चाहिँ के छ त भन्दा स्केबिज, मायासिस, यिनीहरू चाहिँ इक्टोप्यारासाइटले गर्दा हुने इक्टोप्यारासाइटिक जुनोसिसहरू चाहिँ स्केबिज र मायासिस है। यसरी इटालोजिकल एजेन्टको आधारमा चाहिँ either bacterial zoonosis, viral zoonosis, rickettsial, protozoal, helminthic, fungal or ectoparasitic जुनोसिसमा चाहिँ हामीले के गर्न सक्छौँ त भन्दा जुनोसिसलाई क्लासिफाई गर्न सक्छौँ। त्यसपछि according to mode of transmission है, मोड अफ ट्रान्समिसनको आधारमा होइन, आइदर थ्रु भेक्टर्स हुने हो कि direct contact, indirect contact, ह्युमनबाट एनिमलमा सर्ने हो कि मेजर रिजर्भर कता हो, एनिमलबाट ह्युमनमा सर्ने हो। यसरी चाहिँ मोड अफ ट्रान्समिसनको आधारमा चाहिँ हामीले के गर्छौँ त भन्दा जुनोटिक डिजिजलाई डिरेक्ट जुनोसिस अनि साइक्लोजुनोसिस, मेटाजुनोसिस र सेप्रोजुनोसिसमा चाहिँ मोड अफ ट्रान्समिसनको आधारमा चाहिँ हामीले के गरेको छौँ त भन्दा क्लासिफाई गरेको छौँ है। अब त्यसमा पनि डिरेक्ट जुनोसिस भनेको कस्तो भन्दा these are transmitted from an infected vertebrate host to a susceptible host by direct contact है, by contact with a fomite or by a mechanical vector है। Directly the agent itself undergoes little or no propagative or developmental changes during transmission होइन। ट्रान्समिसन हुने बखतमा एजेन्टमा कुनै पनि प्रोपागेटिभ अथवा मल्टिप्लिकेसन हुने डेभलपमेन्टल चेन्जेसहरू चाहिँ हुँदैन। फर इक्जाम्पल रेबिज होइन, रेबिज चाहिँ डिरेक्ट कन्ट्याक्टबाट चाहिँ के गर्छ त भन्दा सर्छ। त्यसपछि एन्थ्राक्स, ब्रुसेलोसिस, लेप्टोस्पाइरोसिस, टोक्सोप्लाज्मोसिस यिनीहरू भनेको चाहिँ के हो त भन्दा these are the example of direct zoonosis होइन। इन्फेक्टेड भर्टिब्रेट होस्टबाट ससेप्टिबल होस्टमा चाहिँ डिरेक्ट कन्ट्याक्टबाट सर्ने जुनोसिसहरूलाई के भनिन्छ त भन्दा डिरेक्ट जुनोसिस भनेर भनिन्छ। त्यसपछि साइक्लोजुनोसिस है। साइक्लोजुनोसिसलाई चाहिँ these require more than one vertebrate host species but no invertebrate host for the completion of the life cycle of the agent है। साइक्लोजुनोसिसमा के चाहियो त भन्दा these require more than one vertebrate host होइन, but no invertebrate host for the completion of life cycle. For example echinococcosis होइन, इकाइनोकोकोसिस मेनमा पनि हुन्छ, त्यसपछि मल्टिपल एनिमल्सहरूमा होइन, डगमा पनि हुन सक्यो, त्यसपछि क्याटलमा पनि हुन सक्यो होइन। यसरीका मल्टिपल चाहिँ के छ त भन्दा भर्टिब्रेट होस्ट छ तर नो इन्भर्टिब्रेट होस्ट भने त्यस्तोलाई चाहिँ के भनिन्छ त भन्दा साइक्लोजुनोसिस भनेर भनिन्छ। फर इक्जाम्पल इकाइनोकोकोसिस र टेनियासिस। साइक्लोजुनोसिसलाई पनि हामीले फर्दर दुई तरिकामा हामीले डिभाइड गर्न सक्छौँ, फर्दर क्लासिफाई गर्न सक्छौँ। अब्लिगेटरी साइक्लोजुनोसिस जसमा चाहिँ human is must for completion of life cycle है, जसमा चाहिँ ह्युमन चाहिन्छ नै होइन, ह्युमन भएन भने लाइफ साइकल कम्प्लिट हुँदैन। फर इक्जाम्पल टेनियासिस। र नन अब्लिगेटरी साइक्लोजुनोसिस जसमा चाहिँ human is accidentally involve in the completion of life cycle, for example hydatidosis, toxoplasmosis. Human नभए पनि हुन्छ होइन, जस्तै हाइडाटिडोसिसमा के अरे क्याटल अथवा सिप चाहिँ इन्टरमिडिएट होस्ट भयो, डेफिनेटिभ होस्ट चाहिँ डग भयो, ह्युमन नभए पनि भयो। तर जस्तै अब्लिगेटरी साइक्लोजेनेसिसमा चाहिँ के छ त भन्दा ह्युमन मस्ट छ for completion of life cycle. त्यसपछि साइक्लोजेनेसिस पछि मेटाजेनेसिस है। मेटाजेनेसिस चाहिँ कस्तो भन्दा these are transmitted biologically by invertebrate host है। के थियो साइक्लोजेनेसिसमा चाहिँ त्यो जस्ट भर्टिब्रेट होस्टहरू मात्र थियो भने मेटाजेनेसिसमा चाहिँ they are transmitted biologically by invertebrate vectors है। इन्भर्टिब्रेट भेक्टर्स पनि त्यसमा हुनु पर्यो। In which the agent multiplies and develops and there is always an extrinsic incubation period before transmission to another vertebrate host है। यसमा चाहिँ के छ त भन्दा इन्भर्टिब्रेट हो भेक्टर्स हुन्छ नै हुन्छ र एजेन्ट पनि के हुन्छ त भन्दा मल्टिप्लाई गर्छ before or transmitting to vertebrate host होइन। भर्टिब्रेट होस्टमा ट्रान्समिट हुनुभन्दा पहिला, ट्रान्समिसन हुनुभन्दा पहिला they go होइन through developmental phase or they multiply है। त्यस्तो खालको जुनोसिसलाई हामीले के भनिन्छ त भन्दा मेटाजेनेसिस भनिन्छ। For example plague, arboviral infection, schistosomiasis, leishmaniasis यिनीहरू चाहिँ के हो त भन्दा these are the example of metazoonosis है। मेटाजेनेसिसमा पनि फर्दर हामीले चारवटा टाइपमा क्लासिफाई गर्न सक्छौँ। मेटाजेनेसिस टाइप फर्स्ट भनेको in which there is involvement of one vertebrate र वान इन्भर्टिब्रेट होस्ट छ भने त्यसलाई के भन्ने type first metazonosis, for example yellow fever, plague है। अनि मेटाजेनेसिस टाइप सेकेन्ड भनेको चाहिँ one vertebrate host and two invertebrate host, जस्तै प्यारागोनिमियासिस है। प्यारागोनिमियासिसमा के हुन्छ त भन्दा क्रुस्टासियन्स र स्नेल दुईवटा चाहिँ इन्टरमिडिएट होस्ट हुन्छ र एउटा चाहिँ के हुन्छ त भन्दा इन्भर्टिब्रेट होस्ट हुन्छ र एउटा मात्रै चाहिँ के हुन्छ त भन्दा भर्टिब्रेट होस्ट हुन्छ है। त्यसपछि मेटाजेनेसिस टाइप थर्ड जसमा चाहिँ टु भर्टिब्रेट र वान इन्भर्टिब्रेट होस्ट हुन्छ, क्लोनोर्चियासिस है। त्यसपछि मेटाजेनेसिस टाइप फोरमा चाहिँ ट्रान्स ओभरियन ट्रान्समिसन हुन्छ, फर इक्जाम्पल टिकबोन इन्सेफलाइटिस है। यिनीहरूमा चाहिँ ट्रान्स ओभरियन ट्रान्समिसन साइकल हुन्छ भने त्यस्तोलाई चाहिँ के भनिन्छ त भन्दा मेटाजेनेसिस टाइप फोर भनेर भनिन्छ, for example tick borne encephalitis. यिनीहरू चाहिँ के हो त भन्दा मेटाजेनेसिस। त्यसपछि नेक्स्ट भनेको चाहिँ सेप्रोजुनेसिस है। सेप्रोजुनेसिस भनेको चाहिँ कस्तो भन्दा this requires a vertebrate host र नन एनिमल डेभलपमेन्टल साइट अथवा नन एनिमेट सब्सटेन्सहरू चाहिन्छ, like soil, plant material, pigeon dropping etcetera for the development of infectious agent है। एउटा भर्टिब्रेट होस्ट र अर्को चाहिँ नन एनिमेट डेभलपमेन्टल साइट चाहिन्छ भने त्यस्तो खालको जुनोसिसलाई के भनिन्छ? स्याप्रोजुनोसिस भनिन्छ। For example aspergillosis, coccidiomycosis, cryptococcosis, histoplasmosis र जाइगोमाइकोसिस छ। यसलाई पनि हामीले फर्दर तिन तरिकाले चाहिँ डिभाइड गर्न सक्छौँ। स्याप्रो एन्थ्रोपोजुनोसिस भनेको transmitted to humans via non animate substance है। नन एनिमेट सब्सटेन्सको थ्रुबाट ह्युमनमा ट्रान्समिट हुने भनेको चाहिँ के हो त भन्दा saproanthropozoonosis, for example cutaneous larva migrans, जसलाई एन्साइक्लोस्टोमियासिस पनि भनिन्छ है। त्यसपछि अर्को भनेको सेप्रो एम्फिजेनोसिस, जसमा चाहिँ equally shared in nature by man and animals but transmitted through inanimate object है। यो चाहिँ बोथ म्यानमा पनि हुन्छ होइन, एनिमलमा पनि हुन्छ। Equally they are prevalent in both human and animals, but they require होइन इनएनिमेट अब्जेक्ट फर ट्रान्समिसन भने त्यस्तोलाई चाहिँ के भनिन्छ त भन्दा सेप्रो एम्फिजेनोसिस, फर इक्जाम्पल हिस्टोप्लाज्मोसिस र फङ्गल इन्फेक्सन। त्यस्तै सेप्रोमेटा एन्थ्रोपोजुनोसिस भनेको this require vertebrate host, invertebrate host र inanimate object, for example fascioliasis है। सेप्रोमेटा एन्थ्रोपोजुनोसिसमा चाहिँ के चाहिन्छ त भन्दा भर्टिब्रेट होस्ट पनि, इन्भर्टिब्रेट होस्ट पनि र इनएनिमेट अब्जेक्ट पनि, फर इक्जाम्पल फेसियोलियोसिस है। यसरी चाहिँ मोड अफ ट्रान्समिसनको आधारमा जुनोटिक डिजिजलाई चाहिँ कसरी क्लासिफाई गर्न सकिँदो रहेछ भन्दा four types: direct zoonosis, cyclozoonosis, त्यसपछि मेटाजुनोसिस र स्याप्रोजुनोसिस है। डिरेक्ट जुनोसिस डिरेक्टली ट्रान्समिट हुन्छ होइन बिट्विन भर्टिब्रेट होस्ट, यसको इक्जाम्पल भनेको रेबिज, एन्थ्राक्स है। अनि साइक्लोजुनोसिस भनेको they require more than one vertebrate host, vertebrate host is require for the completion of life cycle हो भने त्यस्तोलाई के भनिन्छ? साइक्लोजुनोसिस। र जुनमा चाहिँ ह्युमन मस्ट छ कम्प्लिसन लाइफ साइकल कम्प्लिट गर्नको लागि, त्यो चाहिँ के? Obligatory cyclozoonosis, for example taeniasis। र जो चाहिँ ह्युमन बिङ चाहिँ एक्सिडेन्टल होस्ट हो र ह्युमन चाहिँ इन्भल्भ नै भएन भने पनि लाइफ साइकल कम्प्लिट हुन्छ भन्ने त्यस्तो साइक्लोजुनोसिसलाई चाहिँ के भनिन्छ? नन अब्लिगेटरी साइक्लोजुनोसिस भनेर भनिन्छ, फर इक्जाम्पल हाइडाटिडोसिस र टोक्सोप्लाज्मोसिस। त्यस्तै मेटाजोनोसिस। मेटाजोनोसिस भनेको चाहिँ they require invertebrate vectors र भर्टिब्रेट होस्ट त हुने नै भयो होइन, र एजेन्ट होइन भनेको कजेटिभ एजेन्ट चाहिँ के हुन्छ? They multiply or develop होइन before transmission to another vertebrate host भने त्यस्तो खालको जुनोसिसलाई के भनिन्छ? मेटाजोनोसिस भनिन्छ। यो पनि फर्दर फोर टाइप्समा क्लासिफाई गर्न सकिन्छ, type first, second, third and fourth। Type first भनेको चाहिँ के हो त भन्दा वान भर्टिब्रेट होस्ट र वान भर्टिब्रेट होस्ट प्रेजेन्ट छ भने टाइप फर्स्ट। टाइप सेकेन्ड भनेको one vertebrate and two invertebrate host र टाइप थर्ड भनेको चाहिँ त्यसको भाइस भर्सा टू भर्टिब्रेट र वान इन्भर्टिब्रेट होस्ट र टाइप फोर भनेको चाहिँ जसको चाहिँ ट्रान्स ओभरियन ट्रान्समिसन हुन्छ भने त्यसलाई चाहिँ टाइप फोर मेटाजोनोसिस भनेर भनिन्छ है। त्यस्तै next on the mode of transmission, next भनेको चाहिँ स्याप्रोजुनोसिस हो, जसलाई चाहिँ के रिक्वायरमेन्ट, जसको रिक्वायरमेन्ट चाहिँ के हो त भन्दा they require a vertebrate host र नन एनिमेट डेभलपमेन्टल साइट है। यसलाई चाहिँ फर्दर तिनवटा टाइपमा डिभाइड गर्न सकिन्छ, सेप्रो एन्थ्रोपोजुनोसिस, सेप्रो एम्फिजेनोसिस र सेप्रोमेटा एन्थ्रोपोजोनोसिस है। यसको चाहिँ इक्जाम्पलसहित यति कुरा पढ्नु हो भने जुनोसिसको classification on the mode of transmission more than enough छ है। त्यस्तै फर्दर हामीले जुनोसिसलाई according to the reservoir host है, रिजर्भर होस्टको आधारमा पनि हामीले फर्दर जुनोसिसलाई चाहिँ क्लासिफाई गर्न सकिन्छ। जू एन्थ्रोपोजुनोसिस, जू एन्थ्रोपोनोसिस र एम्फिजोनोसिस है। यो टेक्निकल टर्महरू छ, तपाईँहरूले पढेकै टर्म छ, कन्फ्युजन छ भने सोध्नु होइन। अब एन्थ्रोपोजुनोसिस भन्ने बित्तिकै कस्तो त भन्दा infection transmitted to man from lower vertebrate animals है, जसको चाहिँ ओरिजिन चाहिँ केमा भएको हुन्छ त भन्दा एनिमलमा ओरिजिन भएको छ भने त्यस्तोलाई के भन्ने त भन्दा एन्थ्रोपोजुनोसिस है। एनिमलमा ओरिजिन भएर ह्युमनमा ट्रान्सफर हुने खालको जुनोसिसलाई चाहिँ हामीले के भनिन्छ? एन्थ्रोपोजुनोसिस। जस्तै रेबिज होइन, रेबिजको ओरिजिन कहाँ? डगमा, ह्युमनमा कज गर्न सक्छ भनेको लोवर भर्टिब्रेट एनिमल चाहिँ they are the source होइन, र ह्युमनलाई चाहिँ डिजिज कज गर्न सक्ने त्यस्तो खालको जुनोसिसलाई के भनिन्छ? एन्थ्रोपोजुनोसिस भनिन्छ। For example rabies, leptospirosis, plague, arboviral infection, brucellosis र क्यू फिभर है। अनि जू एन्थ्रोपोनोसिस भनेको चाहिँ infections transmitted from man to लोवर भर्टिब्रेट एनिमल्स है, जसको मेन रिजर्भोयर अथवा मेन ओरिजिन, मेन सोर्स भनेको चाहिँ ह्युमन हो र ह्युमनबाट लोवर भर्टिब्रेट एनिमल्सहरूमा ट्रान्सफर हुन्छ, ट्रान्समिसन हुन्छ भने त्यस्तो खालको डिजिजलाई चाहिँ के भनिन्छ? जू एन्थ्रोपोनोसिस भनेर भनिन्छ है। For example streptococci, diphtheria, Enterobacteriaceae र human tuberculosis in cattle are some of the example of zoo anthroponosis है। जसको ओरिजिन चाहिँ कहाँ भन्दा ह्युमनमा, कसमा सर्छ भन्दा लोवर भर्टिब्रेट एनिमल्समा सर्छ भने त्यस्तोलाई चाहिँ के भनिन्छ? त्यस्तो जुनोसिसलाई जू एन्थ्रोपोनोसिस भनेर भनिन्छ है। त्यस्तै नेक्स्ट टर्मिनोलोजी छ एम्फिजेनोसिस। एम्फिजेनोसिस भनेको जसमा चाहिँ इक्वल्ली मेन्टेन हुन्छ अथवा इक्वल्ली पनि नहुन सक्छ, तर कमनली चाहिँ त्यो infections are maintain both in man and lower vertebrate animals and transmitted in either direction है। बाई डिरेक्सनल हुन्छ यो चाहिँ होइन। त्यस्तो खालको जुनोसिसलाई चाहिँ के भनिन्छ त भन्दा Salmonellosis, Staphylococcus, these are the example. र त्यस्तो खालको जुनोसिसलाई के भन्छ? एम्फिजेनोसिस भनेर भन्छ है। यही पिक्चरमा पनि हेर्न सक्नुहुन्छ। जू एन्थ्रोपोनोसिस भनेको चाहिँ कस्तो भन्दा म्यानबाट लोवर भर्टिब्रेट एनिमलमा सर्छ है, त्यस्तोलाई चाहिँ के भनिन्छ? जू एन्थ्रोपोनोसिस भनेर भनिन्छ। एन्थ्रोपोजुनोसिस भनेको कस्तो भन्दा लोवर भर्टिब्रेट एनिमलबाट ह्युमनमा सर्छ भने त्यस्तोलाई चाहिँ के भनिन्छ? एन्थ्रोपोजुनोसिस भनेर भनिन्छ है। र एम्फिजेनोसिस भनेको इक्वल्ली मेन्टेन हुन्छ अथवा they are maintain in both human and lower vertebrate animal र ट्रान्समिसन चाहिँ आइदर डिरेक्सनमा हुनसक्छ भने त्यस्तोलाई चाहिँ के भनिन्छ त भन्दा एन्थ्रोपोजुनोसिस भनेर भनिन्छ है, सरी एम्फिजेनोसिस भनेर भनिन्छ। यो चाहिँ according to the reservoir host. त्यसपछि नेक्स्ट भनेको बेस्ड अन ट्रान्समिसन साइकल है। ट्रान्समिसन साइकलको आधारमा पनि हामीले के गर्न सकिन्छ त भन्दा जुनोटिक डिजिजहरूलाई क्लासिफाई गर्न सकिन्छ। सिल्भेटिक साइकल, सिनान्थ्रोपिक साइकल र ह्युमन साइकल है। सिल्भेटिक साइकल भनेको प्रोपागेट एमङ वाइल्ड एनिमल, जुन चाहिँ ह्युमनमा सर्छ तर मेजरली प्रोपागेसन अथवा मल्टिप्लिकेसन चाहिँ वाइल्ड एनिमलमा हुन्छ भने त्यस्तो साइकल भएको जुनोटिक डिजिजहरूलाई चाहिँ सिल्भेटिक साइकल भएको जुनोटिक डिजिज भनिन्छ, जस्तै मङ्की पक्स। अनि त्यसपछि सिनान्थ्रोपिक साइकल भनेको चाहिँ the pathogen occur and propagate in domestic animals है, जुन चाहिँ डोमेस्टिक एनिमलमा प्रोपागेट हुन्छ भने जस्तै रोडेन्ट्स, बर्ड होइन, यिनीहरूमा हुन्छ भने चाहिँ त्यस्तो खालको जुनोसिसलाई चाहिँ के भन्छ? सिनान्थ्रोपिक साइकल भएको जुनोटिक डिजिज भनिन्छ। फर इक्जाम्पल प्लेग, टुलारेमिया है। अर्को भनेको ह्युमन साइकल। ह्युमन साइकल भनेको चाहिँ man to man cycle and can also pass from man to animals, त्यस्तोलाई चाहिँ के भन्छ? ह्युमन साइकल भनिन्छ, जसको इक्जाम्पल चाहिँ ह्युमन ट्युबरकुलोसिस है। सिल्भाटिक साइकल भनेको वाइल्डमा हुन्छ, सिनान्थ्रोपिक भनेको भिसिनिटीमा है, बफर जोनहरूमा हुने अथवा चाहिँ हाम्रो नेबरहुडको भिसिनिटीमा हुने, अर्बन पपुलेसन अथवा ह्युमन पपुलेसनको भिसिनिटीमा प्रोपागेट हुने साइकललाई चाहिँ के भनिन्छ? सिनान्थ्रोपिक साइकल भनिन्छ भने म्यान टु म्यान साइकललाई चाहिँ के भनिन्छ? ह्युमन साइकल भनिन्छ। र यो ट्रान्समिसन साइकलको आधारमा पनि हामीले जुनोटिक डिजिजलाई फर्दर के गर्न सकिन्छ त भन्दा क्लासिफाई गर्न सकिन्छ है। यसरी चाहिँ हामीले जुनोटिक डिजिजलाई चार तरिकाले है, according to etiological agents, according to the mode of transmission र according to the reservoir host and finally based on transmission cycle गरेर चाहिँ यसरी चार तरिकाबाट जुनोटिक डिजिजलाई चाहिँ हामीले के गर्न सकिन्छ त भन्दा क्लासिफाई गर्न सकिन्छ है। केही छ यसमा क्वेसन सोध्नु छ भने सोध्नु है। यो फास्ट भयो कि के भयो, अलिक टर्मिनोलोजीहरू पनि टेक्निकल छ, पढ्न त भर्खर भर्खर पढ्नु भएको छ, फ्रेस नै होला, तैपनि कतै कुनैमा कन्फ्युजन छ भने सोद्धा हुन्छ है। च्याट बक्समा सोध्दै पनि भयो, नभए अनम्युट गरेर सोद्धा पनि हुन्छ। केही छ क्लासिफिकेसन अफ जुनोटिक डिजिजमा कन्फ्युजन, क्वेरिज केही छ भने? छैन भने म अगाडि बढ्छु है त। के छ भने, छैन भने पनि छैन भनिदिनु न। क्लासिफिकेसन चाहिँ हाम्रो यही हो। त्यसपछि अब नेक्स्ट टपिक है। नेक्स्ट टपिकमा चाहिँ जस्ट यही अहिले पढेको कुराहरूको समरी हो है। अब समरीमा चाहिँ अब जुनोटिक डिजिजहरू होइन, रिजर्भोयर अफ इन्फेक्सन। अब जुनोटिक डिजिजहरूको रिजर्भोयरहरू युजली कस्तो कस्तो हुन्छ भन्दा रिजर्भोयर टाइपहरूको आधारमा अब जुनोटिक डिजिजहरू जस्तै लाइभ स्टक हुनसक्यो, वाइल्ड लाइफ हुनसक्यो, कम्पेनियन एनिमल्स हुनसक्यो र इन्भाइरोमेन्ट बेस्ड हुनसक्यो है। For example reservoir type livestock होइन, livestock example cattle, pig, goat, poultry। Associated डिजिजहरू यिनीहरूबाट हुनसक्ने भनेको ब्रुसेलोसिस हुनसक्छ, एन्थ्राक्स, एभियन इन्फ्लुएन्जा हुनसक्छ है। त्यस्तै वाइल्ड लाइफ, वाइल्ड लाइफको इक्जाम्पल्सहरू भनेको bat, rodent, non human primates, बर्ड्सहरू भयो र यिनीहरूसँग एसोसिएटेड जुनोटिक डिजिजहरू भनेको निफा होइन, इबोला भाइरस भयो, Ebola, hanta virus, avian flu, यिनीहरू चाहिँ वाइल्ड लाइफसँग एसोसिएटेड जुनोटिक डिजिजहरू हो। त्यस्तै कम्पानियन एनिमल्सहरू भनेको डग्स, क्याट र यिनीहरूसँग एसोसिएटेड जुनोटिक डिजिज भनेको रेबिज, टक्सोप्लाज्मोसिस भयो है। र त्यस्तै इन्भाइरोमेन्ट पनि होइन, नन एनिमेट सब्सटेन्स भनेर हामीले भर्खर पढ्यौँ होइन सेप्रोजुनेसिसमा। इन्भाइरोमेन्ट पनि के हो त भन्दा वान अफ the reservoir हो होइन। नन लिभिङ रिजर्भोयर भनेको इन्भाइरोमेन्ट पनि हो। सोइलमा हुनसक्छ, वाटरमा हुनसक्छ, एनिमल वेस्टहरूमा हुनसक्छ, यिनीहरूबाट चाहिँ ट्रान्सफर हुनसक्छ मेनी जुनोटिक डिजिजहरू, for example leptospirosis, anthrax, Q fever है। यिनीहरू चाहिँ यिनीहरूको कजेटिभ एजेन्ट के गर्छ त भन्दा इन्भाइरोमेन्टमा पनि होइन लङ टर्मसँग बसिरहेको हुनसक्छ होइन, भाएबल भएर। यसरी चाहिँ रिजर्भोयरहरू भनेको लाइभ स्टक पनि हुनसक्यो, वाइल्ड लाइफ पनि हुनसक्यो, कम्पानियन एनिमल्सहरू पनि हुनसक्यो र इन्भाइरोमेन्ट पनि हुनसक्यो भनेर यो पिक्चरले भन्छ है। त्यस्तै मोड अफ ट्रान्समिसन होइन, मोड अफ ट्रान्समिसन हामीले अघि नै पनि पढ्यौँ। मोड अफ ट्रान्समिसनको आधारमा त्यत्रो हामीले क्लासिफिकेसनै गरिसक्यौँ होइन। अब त्यसलाई लेमेन टर्ममा भन्नुपर्दा जस्तो सुकै जस्तो हामीले होइन मेटाजुनेसिस, सेप्रोजुनोसिस भन्यौँ, मेटाजुनोसिस भन्यौँ, साइक्लोजुनोसिस भन्यौँ होइन, डिरेक्ट जुनोसिस भन्यौँ, सबैमा हुने वान वे अर अदर भनेको मोड अफ ट्रान्समिसन भनेको त यिनीहरू नै हो नि त है। आइदर थ्रु डिरेक्ट कन्ट्याक्ट हुन्छ, इन्डिरेक्ट कन्ट्याक्ट हुनु छ, भेक्टर बोर्न हुनसक्छ, फुड बोर्न हुनसक्छ अथवा वाटर बोर्न हुनसक्छ, एयर बोर्न हुनसक्छ, फिको ओरल रुटहरूबाट। यसरी नै चाहिँ के हुन्छ त भन्दा जुनोटिक डिजिजहरू ट्रान्समिट हुनसक्छ है। फर इक्जाम्पल अब डिरेक्ट कन्ट्याक्टबाट टचिङ इन्फेक्टेड एनिमल्सको होइन स्किन अथवा सेक्रेसन्सहरू, टिस्युजहरू, फर इक्जाम्पल रेबिज, रिङवर्म यसरी सर्न सक्छ। त्यस्तै इन्डिरेक्ट कन्ट्याक्ट भनेको कन्टामिनेटेड टुल्सहरू, इक्विपमेन्ट, क्लोथिङको थ्रुबाट पनि होइन, एन्थ्राक्स, त्यसपछि methicillin resistance Staphylococcus aureus MRSA यस्तो रोगहरू के हुनसक्छ, सर्न सक्छ। त्यस्तै भेक्टर बोर्न हामीले त्यत्रो पढ्यौँ, आर्बो भाइरल इन्फेक्सन्सहरू होइन, जुन चाहिँ आइदर मस्किटो, टिक्सहरू जस्तो आर्थ्रोपोड्सहरूले चाहिँ क्यारी गर्छ होइन। फर इक्जाम्पल लाइम डिजिज भयो, हेमोरेजिक फिभरहरू यिनीहरू भयो। त्यस्तै फुड बोर्न होइन, कन्टामिनेटेड एनिमल प्रडक्टहरू कन्ज्युम गरेर सर्ने जुनोटिक डिजिजहरू, फर इक्जाम्पल ब्रुसेलोसिस, साल्मोनेलोसिस भयो। त्यसपछि airborne, inhalation of aerosols specially in confined space है, एरोसोलहरूको इनहेलेसनको थ्रुबाट सर्ने जुनोसिसहरू, for example Q fever, avian influenza र इभन ट्युबरक्लोसिस। र फिको ओरल रुटहरूबाट होइन ingestion of water or food contaminated फुडहरू होइन, फर इक्जाम्पल लेप्टोस्पाइरोसिस, इकोलाई, क्याम्पाइलोब्याक्टेरियोसिस यिनीहरू भनेको चाहिँ के हो त भन्दा फिको ओरल रुटहरूबाट सर्ने, स्प्रेड हुने जुनोसिसहरू हो है। यसरी चाहिँ लेमेन टर्ममा भन्नुपर्दा चाहिँ जुनोटिक प्याथोजनहरू मल्टिपल राउट्सबाट चाहिँ के हुनसक्छ, स्प्रेड हुनसक्छ। Some of them are direct contact, indirect contact, vector borne, food borne होइन, airborne, through feco oral route, यसरी भयो। त्यसपछि रिस्क फ्याक्टर फर ट्रान्समिसन होइन, अब रिस्क फ्याक्टर पनि अब ट्रान्समिसन जस्तै certain population and settings are at higher risk due to exposure pathway होइन। अब कतिको इन्टरेक्सन हुनसक्छ, कुन खालको सराउन्डिङमा बस्छ, अकुपेसन के हो, त्यो कुराहरूले पनि जुनोटिक डिजिजको ट्रान्समिसन हुने रिस्क फ्याक्टरलाई के गरेको हुन्छ त भन्दा मोडुलेट गरेको हुन्छ, डिफाइन गरेको हुन्छ है। फर इक्जाम्पल अब त्यस्तो रिस्क फ्याक्टरहरूमा एउटा भनेको के छ त भन्दा अकुपेसनल रिस्क होइन, जस्तै भेटेरिनरियन्स, फार्मर्स होइन, अनि त्यसपछि स्लटर हाउस वर्कर्सहरू, वाइल्ड लाइफ ह्यान्डलर्सहरू होइन, they are at increase risk of zoonotic disease होइन। उनीहरूमा चाहिँ जुनोटिक डिजिजहरू हुने सम्भावना के हुन्छ त भन्दा एकदमै नर्मल जनरल पपुलेसनभन्दा एकदमै धेरै बढी हुन्छ होइन। किन भन्दा they are more expose to blood, saliva, tissues and animal waste होइन। त्यस्तै इन्भाइरोमेन्टल रिस्कहरू होइन, जस्तै living near livestock farms or wild life habitats होइन, बफर जोनमा बस्ने मान्छेहरू, त्यसपछि लाइभ स्टक फार्महरू चलाउने मान्छेहरू त्यस्तो खालको भिसिनिटीको मान्छेहरूमा चाहिँ के हुन्छ त भन्दा there is more chances of disease transmission। त्यसपछि पुवर वेस्ट म्यानेजमेन्ट र ड्रेनेज भएको ठाउँहरूमा, त्यसपछि फ्लडिङ हुने, वाटर कन्टामिनेसन हुने ठाउँहरूमा पनि सिग्निफिकेन्ट थ्रेट हुन्छ जुनोटिक डिजिजको है। त्यसपछि सोसियो इकोनोमिक र कल्चरल फ्याक्टर्स पनि one of the risk factor हो होइन, जसले गर्दा चाहिँ more susceptible to infection with zoonotic diseases। For example, backyard farming हुने र क्लोज एनिमल ह्युमन कोहेबिटेसन हुने ठाउँहरूमा चाहिँ के हुन्छ त भन्दा there is increase risk of transmission of zoonotic disease। त्यसपछि जुन चाहिँ कल्चर जुन होइन, जसको कल्चरमा चाहिँ र मिल्क र मिट कन्ज्युम गर्ने कल्चर छ, ट्रेडिसन छ, त्यस्तो खालको पपुलेसनहरू, त्यो कम्युनिटीको पपुलेसनहरूमा चाहिँ जुनोटिक डिजिजहरू हुने चान्सेस के छ त बढी छ। त्यसपछि limited access to health services and vaccine होइन, जसको चाहिँ लिमिटेड एसेस हुन्छ त्यो पपुलेसनमा पनि के हुन्छ, जुनोटिक डिजिज ट्रान्समिट हुने रिस्क के हुन्छ त बढी हुन्छ होइन। अनि ट्रेडिसनल एनिमल ह्यान्डलिङ प्र्याक्टिसेसहरू होइन, यस्तो पपुलेसनमा पनि के हुन्छ त भन्दा ट्रान्समिसन हुने सम्भावना बढी हुन्छ है। जस्तै जुन भिसिनिटीमा यो पिक्चरमा पनि हेर्नुहोस्, जता चाहिँ स्ट्रे डगको पपुलेसन बढी छ होइन, जुन लोकालिटीमा जुन कम्युनिटीमा चाहिँ स्ट्रे डगको पपुलेसन बढी छ र स्ट्रे डगको पपुलेसन कम भएको कम्युनिटी कम्पेरिजन गर्ने हो भने रिस्क कहाँ बढी हुन्छ त? अभियसली होइन, जहाँ चाहिँ स्ट्रे डगको पपुलेसन बढी हुन्छ त्यहीँ चाहिँ रेबिजको रिस्क बढी हुन्छ। त्यस्तै अब नर्मल एउटा अफिस वर्कर होइन, day to day paper job गर्ने मान्छे र फार्ममा काम गर्ने मान्छेहरूमा त अभियसली फार्ममा काम गर्ने मान्छेहरू, एनिमल ह्यान्डलरहरूमा चाहिँ के हुन्छ त भन्दा जुनोटिक डिजिजको रिस्क बढी हुन्छ है। त्यही भएर जुनोटिक डिजिजको चाहिँ ट्रान्समिसनको रिस्क फ्याक्टर्सहरू भनेको majorly occupational risk factor, environmental risk factor र socio economic and cultural risk फ्याक्टरहरू हो है। यसैलाई हामीले अब अकुपेसनल रिस्क फ्याक्टर्सलाई हामीले further high risk, moderate risk र लोवर रिस्क भनेर चाहिँ रिस्क लेभलको आधारमा चाहिँ को चाहिँ बढी रिस्कमा छ भन्दा अभियसली होइन, हामी चाहिँ फ्रन्ट लाइन होइन, पब्लिक हेल्थ अफिसियल्सहरूभन्दा पनि अझ एनिमलसँग त हामी हो नि त होइन। त्यही भएर फ्रन्ट लाइनर होइन, एनिमल हेल्थसँग रिलेटेड इस्यु आयो भने फ्रन्ट लाइनर भनेको भेटेरिनरियन्स हो। त्यही भएर सबैभन्दा हाइएस्ट रिस्क होइन अफ जुनोसिस भनेको चाहिँ भेटेरिनरियन्सहरूमा, अनि त्यसपछि livestock farmers and animal handlers, butchers and slaughter house workers, wildlife workers and researchers, अनि zoo keepers and animal sanctuary staff भनेको they are at high risk of zoonosis। त्यस्तै मोडरेट रिस्कमा हुने चाहिँ एबाटोर इन्सपेक्टर्सहरू होइन, मिट इन्सपेक्टरहरू, त्यसपछि ल्याबोरेटरी पर्सनलहरू, भेटनरी पब्लिक हेल्थ अफिसर्सहरू र field epidemiologist, hunter and bushmeat traders र pet shop workers and animal ग्रुमर्सहरू चाहिँ they are at moderate risk है। डिरेक्ट कन्ट्याक्ट चाहिँ हुन्छ तर they don't होइन, सिक्रेसन्सहरूसँग अथवा बडी टिस्यु, बडी फ्लुइडहरूसँग चाहिँ बढी चाहिँ डिल गर्न नपर्ने भएको हुनाले they are at moderate risk। र अर्को भनेको लोवर रिस्क होइन, लोवर रिस्क भनेको एकदम कम है, for example health care workers, अनि त्यसपछि वेस्ट म्यानेजमेन्ट वर्कर्स, अनि ट्राभलर्स एन्ड इको टुरिज्म गाइड्सहरू चाहिँ they are at lower risk है। यसरी हेर्दा पनि सबैभन्दा हायर रिस्क भनेको हाइएस्ट रिस्कमा भएको भनेको पपुलेसन भनेको भेटेरिनरियन्स नै हो है। Veterinarians and veterinary technicians occupational हाजार्डको रूपमा पनि के छ त भन्दा जुनोसिस छ। त्यसपछि इमर्जिङ एन्ड रिइमर्जिङ जुनोसिस भनेर है, यो दुईवटा टर्मिनोलोजी छ। यो यसको बारेमा थोरै छलफल गरेर आजलाई यति नै गरौँ होला है। के छ इमर्जिङ एन्ड रिइमर्जिङ जुनोसिसको बारेमा कसैलाई केही आइडिया छ? आइडिया छ भने अनम्युट गरेर भन्दा हुन्छ। ल, इमर्जिङ जुनोसिस भनेको के हो भनेर भन्नु त। सक्षम बिसीले भन्नुहुन्छ new disease or any disease जसको आउटब्रेक एन्ड इफेक्ट एकदम बढी छ अहिले हो है, मोरलेस त्यही नै हो होइन, लगभग आयो। अनि अर्जुन कुमार अधिकारीले जुन आफ्नै देशमा हुन्छ, यो चाहिँ भन्न मिलेन है, आफ्नै देशमा हुने भनेको चाहिँ इन्डेमिक भयो होइन, त्यो भनेको छुट्टै हो। अब त्यो स्पोरेडिक, इन्डेमिक, इपिडेमिक, पेन्डेमिक, अब त्यो भनेको छुट्टै हो है। अब टेम्पोरल स्पेसियल डिस्ट्रिब्युसनतिर जान्छ, त्योभन्दा फरक छ है। अब इमर्जिङ जुनोसिस, रिइमर्जिङ जुनोसिस भन्ने टर्मिनोलोजी म नै भन्छु है। इमर्जिङ जुनोसिस भनेको चाहिँ कस्तो भन्दा अ प्याथोजन होइन that is newly recognize or newly evolve है। आइदर के हो त भन्दा पहिला चाहिँ not नोन है, पहिला चाहिँ नोन थिएन, अहिले चाहिँ आएर नोन भयो अथवा रेकग्नाइज भयो अथवा अहिले आएर चाहिँ इभल्भ भयो, अथवा जुन चाहिँ पहिला थियो तर अहिले चाहिँ त्यसको प्याथोजेनेसिटी बढेर आयो, अथवा पहिला देखिने एरियाभन्दा नयाँ एरियामा देखियो, अथवा पहिला क्यारी गर्ने भेक्टरले भन्दा नयाँ भेक्टरले क्यारी गर्यो, अथवा पहिला देखिने होस्टभन्दा नयाँ होस्ट चाहिँ ससेप्टिबल होस्टहरू चाहिँ नयाँ भए भने त्यस्तो खालको जुनोसिसलाई के भनिन्छ त भन्दा इमर्जिङ जुनोसिस भनेर भनिन्छ है। कि त के हुनु पर्यो? कम्प्लिटली नयाँ हुनु पर्यो, कि त के अरे प्याथोजेनेसिटी बढी हुनु पर्यो पहिलाको भन्दा होइन, अथवा पहिलाको इन्सिडेन्सभन्दा पहिलाको स्प्रेडभन्दा बढी स्प्रेड हुनु पर्यो, अथवा पहिला देखिने कन्ट्री अर रिजनभन्दा नयाँ कन्ट्री अर रिजनमा देखिनु पर्यो, पहिला देखिने होस्टभन्दा नयाँ होस्टमा देखियो भने, अथवा पहिला हामीले जुन चाहिँ यो चाहिँ यसको भेक्टर हो भनेर नेम गरेको थियौँ त्यो भेक्टरहरूभन्दा बाहेकको नयाँ भेक्टरले क्यारी गर्छ भने त्यस्तो खालको जुनोसिसलाई के भनिन्छ त भन्दा इमर्जिङ जुनोसिस है। यो एउटा मात्र भए पनि भयो अथवा सबै भए पनि भयो है। यहाँ ख्याल गर्नु अर छ होइन, एन्ड भनेर छैन नि त। A pathogen that is newly recognize or newly evolve होइन, पहिले नयाँ रेकग्नाइज भएको अथवा पहिला रेकग्नाइज भएको भन्दा इभल्भ भएर आएको छ भने, or that has occurred previously पहिले पनि थियो but shows an increase in incidence है, पहिलाको हुनुभन्दा इन्सिडेन्सभन्दा बढीमा देखियो भने, or expansion in geographical area अथवा पहिलादेखि नै जियोग्राफिकल लोकेसनभन्दा नयाँ लोकेसनमा देखियो भने, अर पहिलादेखि नै होस्टभन्दा नयाँ होस्टमा देखियो भने, अर पहिलादेखि नै भेक्टरभन्दा नयाँ भेक्टरले डिजिजलाई ट्रान्समिसन गरिरहेछ भने त्यस्तो खालको जुनोसिसलाई चाहिँ के भनिन्छ त भन्दा इमर्जिङ जुनोसिस भनेर भनिन्छ है। Examples of major emerging zoonosis include avian influenza, bovine spongiform encephalopathy, rotavirus infection, norovirus infection, Ebola, hantavirus infection, West Nile fever, canine leptospirosis, MRSA infection, cat scratch disease, MERS, SARS होइन, र most recent corona virus disease है, 2019को कोभिड-19 है। यिनीहरू भनेको these are the example of emerging diseases है। यसरी चाहिँ इमर्जिङ डिजिज भनेको अब क्लियर हुनुभयो नि होइन, इमर्जिङ डिजिज भनेको के हो भनेर कहिलेकाहीँ सोधिन्छ होइन, what are the emerging, define emerging disease भनेर एउटा क्वेसन एट्याच गरेर अनि पछि अरू अरू क्वेसनहरू एट्याच गरिरहेको हुन्छ कि है। के छ इमर्जिङ डिजिजको बारेमा कन्फ्युजन? र त्यसो भए मलाई रिइमर्जिङ डिजिजको बारेमा भनिदिनु नि त अब कसैले। What are re-emerging diseases? यो क्वेसन सोध्न थालेपछि भाग्न थाल्नुभयो क्या? भन्नु भन्नु, च्याट बक्समा टाइप गर्दा पनि हुन्छ है। इमर्जिङकै कन्सेप्ट लिएर भन्नु न, रिइमर्जिङ भनेको चाहिँ के होला भनेर। इमर्जिङ भनेको चाहिँ नयाँ, सबै कुरा नयाँ होइन, आइदर होस्ट नयाँ अथवा इन्सिडेन्स नयाँ अथवा भेक्टर नयाँ अथवा इभल्भ भएको अथवा नयाँ रेकग्नाइज भएको। फेरि पनि दोहोरिएर देखा पर्छ भनेर भन्नुभएको छ है। एकचोटि इराडिकेसन भएको फेरि आउटब्रेक भयो भने, एकचोटि भएको थियो अनि पछि धेरै भएर आउँछ भनेर भन्नु छ है। कन्सेप्ट चाहिँ त्यही नै हो होइन, सबै कन्सेप्ट चाहिँ ठिक हो। कस्तो हुन्छ भने रिइमर्जिङ डिजिजेसहरू भनेको कुनै बेलामा थियो है, कुनै बेलामा थियो र कम्प्लिटली इराडिकेट नै हुनुपर्छ भन्ने पनि छैन है, कम्प्लिटली इराडिकेट हुनुपर्छ भन्ने पनि होइन। कुनै बेलामा थियो, पछि चाहिँ त्यो चाहिँ देखिएको थिएन सर्टेन टाइम पिरियडको लागि र अहिले आएर फेरि देखिन थाल्यो, अथवा चाहिँ एकदम स्पोरेडिकली एउटा दुइटा एउटा दुइटा चाहिँ देखिरहन्थ्यो र अहिले आएर एकैपछि 10वटा 15वटा 20वटा देखिन थाल्यो होइन, जुन चाहिँ नर्मल प्याटर्नबाट थोरै डेभिएट भएर हाई देखिन थाल्यो, अथवा चाहिँ सर्टेन टाइम देखि परेकै थिएन, पहिला चाहिँ इन्डेमिक थियो, सर्टेन टाइम देखिएन र अहिले आएर एकदमै धेरै देखियो भने त्यस्तो खालको डिजिजलाई चाहिँ के भनिन्छ त भन्दा रिइमर्जिङ डिजिजेस भनेर भनिन्छ होइन। अब यो इमर्जिङ रिइमर्जिङ डिजिज भनेको चाहिँ अब इन रिलेसन टु अब जियोग्राफिकल एरिया, टाइम र प्लेसको आधारमा पनि भयो कि होइन, टेम्पोरल र स्पेसियल डिस्ट्रिब्युसन पनि भयो, टाइम फ्याक्टर पनि प्ले गर्ने भयो र जियोग्राफीले पनि प्ले गर्ने भयो। यिनीहरूलाई इमर्जिङ भन्ने कि रिइमर्जिङ भन्ने होइन। कुनै ठाउँमा इमर्जिङ जुनोसिस भनेको अथवा जस्तै नेपालको लागि रिइमर्जिङ डिजिज भनेको अरू देशको लागि रिइमर्जिङ हुन्छ भन्ने छैन नि त है। त्यही भएर यो चाहिँ लोकेसन र टाइम फ्याक्टरलाई पनि कन्सिडर गर्नुपर्छ इमर्जिङ र रिइमर्जिङ डिजिज भनेर डिफाइन गर्नुपर्दा है। Rabies, brucellosis, Japanese encephalitis, tuberculosis, schistosoma यिनीहरू चाहिँ consider to be re-emerging zoonosis in many parts of the world है। अब नेपालमा चाहिँ रेबिज भनेको रिइमर्जिङ जुनोसिस हो त? होइन नि होइन। रेबिज चाहिँ नेपालमा के हो त भन्दा इन्डेमिक डिजिज हो होइन, इन्डेमिक जुनोटिक डिजिज हो भनेर भन्नु पर्यो। त्यसपछि नेग्लेक्टेड जुनोसिस। नेग्लेक्टेड जुनोसिस भनेको चाहिँ कस्तो खालको भन्दा many zoonotic diseases are endemic in the developing world, which negatively impacts the health condition and livelihoods of poor people. Because of their endemic nature, they tend to be underreported and have been largely neglected by many funding agencies compared to emerging and re-emerging zoonoses and thus have been named as neglected zoonoses है। जुन चाहिँ के छ त भन्दा इन्डेमिक छ certain part of the developing वर्ल्डहरूमा होइन, अनि जुन चाहिँ कहिले पनि प्रायोरिटीमा पर्दैन कि, न पब्लिक हेल्थ अफिसियलको प्रायोरिटीमा पर्छ न एनिमल हेल्थ अथोरिटिजको प्रायोरिटीमा पर्छ, छ न छ रहिरहेको छ, तर कसैले त्यसलाई त्यस टार्गेटेड प्रोग्रामहरू पनि छैन होइन, त्यसलाई इराडिकेट गर्नलाई त्यसलाई कन्ट्रोल गर्नलाई कुनै गाइडलाइनहरू पनि छैन अथवा त्यस रिलेटेड एक्टिभिटिजहरू पनि कन्डक्ट गरेको छैन भने त्यस्तो खालको डिजिजहरूलाई चाहिँ के भनिन्छ त भन्दा नेग्लेक्टेड जुनोसिस भनेर भनिन्छ। For example anthrax, cysticercosis, brucellosis, trematode infection, leishmaniasis, echinococcosis है। अब यही एन्थ्राक्स फेरि अरू कुनै कन्ट्रीमा रिइमर्जिङ पनि हुन सक्यो होइन। त्यसरी यो इक्जाम्पलहरू चाहिँ कन्फाइन्ड यही नै हुनुपर्छ भनेर रिजिड छैन है, यो चाहिँ चेन्ज हुनसक्छ। अब नेपालको कन्टेक्स्टमा भएर इक्जाम्पल दिँदा चाहिँ त्यो चाहिँ ख्याल गर्नु होला है। यो चाहिँ मेरो नेपालको कन्टेक्स्टमा चाहिँ छैन, तपाईँहरूले इक्जाम्पल दिने बेलामा चाहिँ अब नेपालको कन्टेक्स्टमा रिइमर्जिङ डिजिज के हो, इमर्जिङ डिजिज के हो, नेग्लेक्टेड के हो भनेर त्यसरी चाहिँ ख्याल गरेर गर्नु होला है। अब त्यसपछि नेक्स्ट टर्मिनोलोजी भनेको चाहिँ रिभर्स जुनोसिस है। रिभर्स जुनोसिस भनेको चाहिँ in which a disease transmit from human to animal also poses threat to animal health as well as public health due to the potential for animal disease reservoir to form है। जुन चाहिँ के हुन्छ भन्दा ह्युमनबाट एनिमलमा सर्छ, मेजर रिजर्भर ह्युमन हो, तर फेरि एनिमलमा सरिसकेपछि एनिमलले पनि रिजर्भरको रूपमा एक्ट गरेर फर्दर अरू एनिमललाई र ह्युमनको लागि सोर्स अफ ट्रान्समिसन अथवा सोर्स अफ इन्फेक्सन हुनसक्छ भने त्यस्तो खालको जुनोसिसलाई के भनिन्छ त रिभर्स जुनोसिस भनेर भनिन्छ है। रिभर्स जुनोसिसको इक्जाम्पल भनेको साल्मोनेलोसिस नै हो है। Amphizooonosis, most of the amphizoonosis भनेको रिभर्स जुनोसिस हो र जू एन्थ्रोपोनोसिसहरू पनि रिभर्स जुनोसिसकै इक्जाम्पल हो है। जसको चाहिँ ह्युमनबाट एनिमलमा ट्रान्समिट हुन्छ र एनिमलमा ट्रान्समिट भइसकेपछि फेरि के हुन्छ त भन्दा एनिमलमा डिजिज पनि देखिन्छ र कतिपय एनिमलहरू रिजर्भरको रूपमा पनि बस्छ भने त्यस्तो खालको जुनोसिसलाई के भनिन्छ त भन्दा रिभर्स जुनोसिस भनेर भनिन्छ है। आज चाहिँ हामीले नर्मल टर्मिनोलोजीहरू र क्लासिफिकेसन कभर गऱ्यौँ होइन। अब यो रिलेटेड केही क्वेसनहरू छ भने सोध्नुहोस्। भोलि चाहिँ हामी अब डिटर्मिनेन्ट्सहरू र आजकोमा अब तपाईँहरू फेरि गएर रिफ्लेक्ट गर्दा यो चाहिँ कन्फ्युजिङ थियो अथवा सरले चाहिँ यो चाहिँ भनिदिनु भएन के छुटेछ भनेर त्यस्तो छ भने भोलिको क्लासमा फर्दर डिस्कस गरौँला। आजको क्लासमा अहिले रिभर्स जुनोसिससम्म आइपुग्दा केही कन्फ्युजनहरू छ, क्वेरीहरू छ, क्वेसनहरू छ भने चाहिँ सोध्नुहोस् है।